ओम नमो भगवते वासुदेवाय। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। भगवानको कृपा हजुरहरू सबैलाई लागिरहोस्, यही नै कामना गर्दै आज म समुद्र शास्त्रको बारेमा कुरा गर्दैछु। समुद्र शास्त्र अन्तर्गत खुट्टामा भएको अथवा पैरमा भएको हैन चोरी औलाको रहस्यको बारेमा म हजुरका लागि पोल खोल्दैछु। हजुरले पनि यसको बारेमा धेरैले कमेन्ट गर्नुभएको थियो, गुरुदेव सामाजिक सञ्जालमा हामीले धेरै कुराहरू सुनिरहेका छौँ, यो सत्यता हो कि असत्यता हो, यो ठिक हो कि बेठिक हो भनेर धेरैले कुरा गर्नुभएको थियो अथवा म्यासेज गर्नुभएको थियो अथवा फोन गर्नुभएको थियो। त्यही कारणले गर्दाखेरिमा चाहिँ मैले सत्य तथ्यलाई विशेष तरिकाले हजुरको सामुन्नेमा प्रस्तुत गरौँ, किनकि असत्यलाई किन प्रस्तुत गर्ने हैन, किन विश्वास गर्ने, सत्यता के रहेको छ त, के यो सत्य कुरा हो त? पैरको बुढी औला भन्दा चोरी औला ठुलो हुँदाखेरिमा के भाग्य अवश्यमेव चम्किन्छ? करोडपति अरबपतिका कुराहरू छन्, के त्यस्तै नै हुन्छ त भन्ने कुराको विशेष जानकारी म हजुरका लागि राख्दैछु। सबैले श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनको घन्टी थिच्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै लाइक गर्न पनि नबिर्सनुहोला। आउनु सुरु गरौँ आजको दिव्य प्रसङ्ग। समुद्र शास्त्रमा हाम्रा हरेक अङ्गबाट अनेक अनेक भविष्यवाणीहरू गरिएको छ। सुत्ने शैलीबाट भविष्य छन्, आँखाबाट छन्, नाकबाट छन्, कानबाट छन्, हैन, हरेक पक्षबाट भविष्यवाणी गरिन्छ। किनकि समुद्र शास्त्रको मान्यता यो रहेको छ कि भगवानले हामीलाई अब केही चिज दिनुभएको छ, केही चिज दिनुभएको छैन। केही चिज दिनुभएको छ भने केही लक्षण पनि दिएर पठाउनुहुन्छ, केही चिज दिनुभएको छैन भने केही लक्षणहरू दिएर पठाउनुहुन्छ। त्यसैले गर्दा त्यसमा केही ठुलो मान्नुपर्ने आवश्यकता छैन, किनकि यो जायज कुरा हो भनेर समुद्र शास्त्रले मानिरहेको हुन्छ। त्यसैले गर्दा आज म समुद्र शास्त्रकै बारेमा विशेष तरिकाले पैरमा रहने, कसैले खुट्टा भन्नुहुन्छ, कसैले पैर भन्नुहुन्छ, राम्रो शब्द पैर हो, खुट्टा भन्दा पनि केही फरक पर्दैन। मान्छेका चाहिँ खुट्टा चाहिँ भन्नु हुँदैन मान्छेलाई चाहिँ, हैन, किनकि पैर भन्नुपर्छ, भगवानको चरण हुन्छ। तर पनि अब हाम्रो नेपालमा खुट्टै भनेर ए खुट्टा यता खुट्टा उता यस्तो खुट्टा भन्ने चलन छ। ठिक छ, जे भए पनि हैन, हजुरले बुझ्नुभयो त्यही हो, बुझ्नुहोला आफ्नो शैलीले है त, त्यो तरिकाले बुझ्नुहोस्, अगाडि बढ्नुहोस् है। यहाँनिर विशेष तरिकाले हेर्दाखेरिमा मान्यता रहेको छ कि यदि खुट्टामा रहेको बुढी औला भन्दा चोरी औला ठुलो हुँदा के हुन्छ भन्ने कुराको मान्यता रहेको छ। पहिला सुरुमा म खुट्टाको हजुरको पनि बुढी औला र चोरी औला, जो बुढी औलाको सामुन्यमा रहेको औला यदि बराबर छ भने के हुन्छ, कसैको फेरि बराबर हुन सक्छ नि त, एउटै खालको अक्सर भनौँ भने खुट्टाको बुढी औला भन्दा चोरी औला धेरै सानो हुन्छ, थोरै भए पनि सानो हुन्छ। तर कोही कोही व्यक्तिहरूको चाहिँ खुट्टाको बुढी औला चोरी औला, बुढी औलाको तुलनामा चोरी औला ठुलो पनि हुने र एउटै आकारको पनि हुने, एउटै पक्षको पनि हुने, एउटै लम्बाइको पनि हुने गर्दछ। त्यसैले गर्दा यो महत्त्वपूर्ण कुरा गर्नुको तात्पर्य नै यही हो, किनकि पहिला पहिला विवाह गर्दाखेरिमा चाहिँ औला हेर्ने चलन थियो अरे, हैन, ओठ हेर्ने चलन थियो, नाक हेर्ने चलन थियो, कस्तो छ त स्त्रीको लक्षण अथवा चरित्र कस्तो छ भन्ने कुराहरू चाहिँ अङ्गहरू देखेर थाहा हुन्थ्यो भन्ने कुराहरू चाहिँ बुढापाकाहरूले अहिले पनि गर्नुहुन्छ, हैन। त्यसैले गर्दा अङ्गको महत्त्व भनेको अहिलेबाट लिएको होइन, समुद्र शास्त्रमा धेरै पुरानो शास्त्र हो, धेरै पुरानो तरिकाले लिएको। त्यसैले गर्दा ल श्री गुरुदेवले बनाएर बोल्नुभयो भनेर त्यहाँ चिच्याउनु पर्ने आवश्यकता छैन। विश्वास लाग्नेले सुन्ने हो, विश्वास नलाग्नेलाई त केही गर्न सकिँदैन, राम राम भन्ने हो। तर मेरो भिडियो जतिले पनि हेर्नुहुन्छ धेरै माया गर्नुहुन्छ, त्यसका लागि विशेष सम्मान छ। अब म चर्चा गर्नेछु मुख्य कुरामा। कुनै पनि व्यक्तिको यदि बुढी औँलाको साथमा रहेको औँला, जसलाई चोरी औँला भनिन्छ, त्यो बराबर छ भने, एउटै छ भने यस्तो अवस्थामा चाहिँ त्यस्ता व्यक्तिहरू धेरै धनी हुन्छन् भनिएको छ, आर्थिक मामलामा सम्पन्नशाली हुन्छन् भनिएको छ। अब हजुरहरूलाई यो भनिरहँदा हजुरहरूको कमेन्ट आउँछ, गुरु खै फुटेको कौडी छैन, खालि मालामालका कुराहरू गर्नुहुन्छ, खालि यस्तो उस्तो धनी भन्नुहुन्छ, जिन्दगीमा दुःख बाहेक केही छैन, जिन्दगीमा ऋण बाहेक केही छैन, खै गुरुदेव यो विश्वासिलो कुरो रहेनछ भन्नुहुन्छ पनि फेरि कतिले। साथीहरू, भाग्य चम्किन जीवनमा समय लाग्दैन, प्रतीक्षा गर्नुपर्छ।
एउटा व्यक्ति सधैँभरि धनी, एउटा व्यक्ति सधैँभरि मोजमस्तीमा यो संसारमा रहन सक्दैन। यो संसार भनेको कर्मको कसौडी हो। कर्म गर्दै जाँदा कोही कर्महरू राम्रा हुन्छन्, कोही कर्महरू नराम्रा हुन्छन्, हैन? त्यही अनुसार व्यक्तिलाई फल मिल्छ। विनोद चौधरीजीको एकपटक हेर्नुहोस्, पहिला कति राम्रो थियो, अहिले कहिले के कहिले के, कहिले चाउचाउ कहिले के आइरहेका हुन्छन्। मान्छेको जीवनमा पैसा भएर पनि एउटा एउटा तनाव त छ नि बरा, के गरौँ कसो गरौँ, अब चाउचाउको ब्रान्ड यस्तो भयो उस्तो, हरेक चिजहरू अब उहाँको दृष्टिकोणमा हरेक चिजहरू हुन्छ। राम्रो नराम्रोको बारेमा मलाई थाहा छैन, तर त्यो प्रचारको हिसाबले सुन्यो भने त हतार त हुन्छ नि त, एउटा अताल त हुन्छ नि त, एउटा मन त पोल्छ नि त। तर पनि मान्छेलाई सबैलाई सुख कहाँ हुन्छ, हैन? त्यसैले गर्दा धन मात्रै करोडपति हेरेर हुँदैन, मन पनि करोडपति हेर्नुपर्छ। आफ्नो व्यवहार कस्तो छ, धनी बन्नका लागि त आफ्नो व्यवहार पनि त चाहियो। मैले अधिकांश व्यक्तिहरू जो दिनमै 1 लाख कमाउने व्यक्तिहरू पनि मैले देखेको छु, तर साँझ बसेर 5 बजेपछि ट्याक्क भट्टीमा जाने, मस्त खाने, खाएर चाहिँ अरूलाई पनि खुवाउने गरेर चाहिँ ऋणमा डुबेको पनि देखेको छु। पहिला सुरुमा ऋणमा डुब्नुको तात्पर्य के हो त्यो बुझ्नु पर्यो क्या, म किन ऋणमा डुबेको छु। यदि सत्य कर्म गर्दा गर्दै पनि ऋणमा डुबिन्छ भने बल्ल त्यहाँनिर कुरा गर्नु पर्यो, नत्र अब नचाहिने काममा लगानी गर्ने, खर्च गर्नु पर्यो भने अब ब्युटी पार्लरमै दिनमै 5000 पनि उडाउने, अनि अन्तिममा पैसा टिकेन भनेर हुँदैन। टिकाउने माध्यम चाहिन्छ पैसालाई पनि बरा, हैन? पैसालाई पनि गाह्रो छ, आज यता फालेको छ, कहिले उता फालेको छ, कहिले उता फालेको छ, बडा गाह्रो छ नि त, हैन? त्यो कुरा बुझ्नु पर्यो। जसको बुढी औँला र चोरी औँला एउटै हुन्छ त्यस्ता व्यक्तिहरू एउटै आकारको हुन्छ अथवा एउटै लम्बाइको हुन्छ, त्यस्ता व्यक्तिहरू धनी हुन्छन्। यस्ता मानिसहरू जीवनमा सुख समृद्धि लिएर आएका हुन्छन् र यहाँनिर यस्ता व्यक्तिहरू जबरजस्त स्त्री सुख पनि मिल्छ है, विशेष तरिकाले स्त्री र पुरुष सुख, विपरीत लिङ्गीबाट विशेष प्रेम मिल्छ र वैवाहिक जीवनमा पनि विशेष लाभ मिल्छ, विवाहको लाभ मिल्छ। वैवाहिक जीवनमा पनि यिनीहरू राम्रो तरिकाले खुसी भएर सुख शान्ति समृद्धिपूर्ण ढङ्गबाट अगाडि बढिरहेका हुन्छन्। यिनीहरूका लागि यो छ। आफ्ना बच्चा बच्चीहरूको पनि विशेष प्रेम मिल्छ र राम्रो योग हजुरका लागि मानिनेछ। जसको चोरी औँला ठुलो छ त्यस्ता व्यक्तिहरू अरूको कुरालाई मान्न चाहँदैनन्। यस्ता मानिसहरू विशेष तरिकाले कसैको गुलाम भएर जिउन चाहँदैनन्। अरूको गुलाम भएर अरूले भनेको मात्रै मान्ने, अरूको कठपुतली भएर उठ भने उठ, बस भने बस भन्ने तरिकाले यिनीहरू जिउन त चाहँदैनन्। यिनीहरूको आफ्नै खालको एउटा रङ्ग छ, आफ्नै खालको ढङ्ग छ, आफ्नै खालको कर्म छ, आफ्नै तरिकाको धर्म छ। यिनीहरू आफ्नै कर्म र धर्ममा विशेष रमाउन चाहने भएको कारणले गर्दा यिनीहरूका लागि विशेष महत्त्वपूर्ण ढङ्गबाट हेरिएको छ। र अर्को कुरा यहाँनिर हेर्दाखेरिमा जसको पनि बुढी औला भन्दा चोरी औला ठुलो छ लम्बाइको आधारमा, यस्ता व्यक्तिहरू धेरै विद्वान पनि हुन्छन्, चलाक पनि हुन्छन् र चतुर पनि हुन्छन् भनिएको छ। अनि यस्तो परिवार कहिले पनि गरिब हुँदैन भनिएको छ। गरिब कहिले पनि हुँदैन, धनी हुन्छन्। भाग्य यिनीहरूको चम्किन्छ, तर कतिखेर चम्किन्छ भन्ने कुरा हुन्छ। त्यो कतिखेर भन्ने कुरामा चाहिँ अब आफ्नो तरिकाले, आफ्नै कर्मले, आफ्नै धर्मले चाहिँ आफूले कर्म गर्दै जाँदा विशेष तरिकाले आफूले थाहा पनि पाउनु पर्यो कहाँनिर चम्किन्छ, के चम्किन्छ। आफूले मेहनत गर्ने कुराहरू हुन्छन्। यहाँ त धेरै विद्यार्थीका कमेन्ट आउँछन्, विद्यार्थी पनि 12 पास नभएका विद्यार्थीहरू, गुरु कोही पैसै भएन भन्दा अब विद्यार्थी जीवनमा पैसा हुन्न पनि, बुवा आमाले अड्कलेर दिएको अब ताल पर्ने अनुसार यो उमेर भनेको 11-12 पढ्दासम्म चाहिँ ताल पऱ्यो भने मिठाई पायो भने एक पोका पनि खाइन्थ्यो क्या हामीले, एक पोका मिठाई खाने भएपछि खाने क्या, होइन? त्यस्तो खालको उमेर हो। त्यसैले गर्दा त्यो पैसा आफूले नकमाइसकेपछि कहाँबाट हुने? मान्छेले दैनिक रूपमा कमाउँदा त गाह्रो हुन्छ धनको, तर नकमाउँदा झन् कति गाह्रो होला, होइन? अरूले अड्कलेर दिएको धन। त्यही भएर म यो विद्यार्थीहरूलाई जसले जब गर्नुहुन्न, जागिर गर्नु भएको छैन, उहाँहरूलाई पनि विशेष अनुरोध यही गर्न चाहन्छु कि धैर्यता राख्नुहोस्, भोलि बिहान हजुरको दिन आउन सक्छ, होइन? दिन आइरहेका छन्, कस्ता कस्ता व्यक्तिहरूका दिन आएको हामीले समाजमा देखिरहेका छौँ र हजुरका पनि दिन नआउलान् भन्न सकिँदैन, दिन आउँदैनन् भन्न सकिँदैन, दिन नै नआउने भन्ने सकिँदैन। त्यसैले गर्दा त्यसमा कुनै पनि हिसाबमा आत्तिनुपर्ने जरुरत छैन। आफ्नो कर्म, आफ्नो धर्मलाई राम्रोसँग अगाडि बढाउनुहोस् भन्दै म हजुरको साथबाट बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।